यति बेला मसँग संवाद गर्नको लागि चर्चित सामाजिक अभियन्ता सन्तोष राई हुनुहुन्छ। सन्तोषजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद।
के छ, तपाईँ एकाएक धरान पुग्नु भएको थियो संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भेट्नको लागि, के छ त्यहाँ, के कुरा भयो, कस्तो अवस्था बन्यो, किन त तपाईँ त्यहाँ भेट्न जानुभयो, के हो खास?
प्रश्नको लागि सर धन्यवाद।
हजुर।
सर्वप्रथम त हर्क साम्पाङज्यू एक व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा गएर उहाँ चाहिँ एउटा मेयरमा उठेर जित्नुभयो, साथसाथै त्यसलाई पनि राजीनामा दिएर एउटा पार्टी खोलेर चाहिँ उहाँ श्रम संस्कृति पार्टीको चाहिँ तपाईँ अध्यक्ष हुनुभयो।
हो हो
त्यो समयसम्म मैले हेर्दाखेरि चाहिँ उहाँ नेपालको एक असल व्यक्ति लाग्यो, इमान्दार लाग्यो, यो राष्ट्रको सेवक लाग्यो र उहाँले जति पनि हालसम्म काम गर्नुभएको छ त्यो चाहिँ जनताप्रति डेडिकेसन भएको थियो क्या स्पष्ट रूपमा चाहिँ।
हो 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 हो
त्यसको सम्मान गर्नको लागि चाहिँ म आफू सुत्न नसकेर जान मन लागेर चाहिँ उहाँलाई सम्मान गर्न धरान गएको थिएँ सर।
के के भयो त्यहाँ ठ्याक्कै?
साथमा
उहाँ तपाईँले त्यहाँ भेट्दाखेरि अलिकति उहाँले कसरी मान्छेहरूलाई भेट्नु हुँदो रहेछ, कसरी मान्छेहरूलाई प्राथमिकता दिँदो रहेछ, कस्तो मान्छेहरूलाई चाहिँ अगाडि प्राथमिकता दिने भन्ने कुरा पनि तपाईँले त्यो भ्यू पाउनु होला भयो होला नि होइन?
एकदम सही सर।
गजक्क परेर बस्ने मान्छेलाई म उयो दिँदिनँ, म त वृद्ध बालबालिका पहिला स्थान दिन्छु, पहिला उनीहरूलाई अवसर दिन्छु, त्यसपछि मात्रै अरूको पालो आउँछ।
हो
जो दुद्र गरिब त्यस्तो देखेको छ नि तिनीहरूले पहिलो अवसर पाउँछ मलाई भेट्ने भन्नुभएको थियो, त्यही अवसर त्यस्तै देखियो छनक, त्यस्तै वातावरण पाउनुभयो तपाईँले?
सर। सर म त्यहाँ उहाँको जुन चिया त्यहाँ ग्रिन टी छ उहाँको भेटघाट गर्ने ठाउँ र त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ तपाईँको बेसारको एउटा पसल छ, धराने बेसारको पसल छ र यतापट्टि साइड चाहिँ उहाँको कार्यालय छ कि एउटा सचिवालय छ।
हो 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 हो
त्यो ठाउँमा म सबैभन्दा पहिले पुगेको थिएँ 5:30 बजे।
हो हो
त्यसपछि मसँग दुईजना साथी पनि हुनुहुन्थ्यो, हामी तिनजना पुगेका थियौँ होइन।
हो हो
अनि यसो माहौल हेर्दाखेरि 7 बजीतिर त त्यहाँनिर अब त्यो सटरहरू खुल्यो होइन।
हो
त्यसपछि साथीभाइहरू आउने जाने हुनु थाल्यो होइन।
हो
त्यसपछि 7:30तिर चाहिँ उहाँ आउनुभयो होइन। आउनु भएपछि भित्र एकछिन आफू फ्रेस हुनु लाग्नुभयो है।
हो
फ्रेस भएर आइसकेपछि चाहिँ हामी उहाँलाई कुरिरहेको थियौँ होइन।
हो
अनि जस हामी तिनजना साथी मेरो साथीसँग उठेर चाहिँ उहाँलाई हेन्डसेक गरी नमस्कार गऱ्यौँ होइन, माला लगाइदिनु खोजेको थियौँ, उहाँले त्यसलाई मान्नु भएन र हेन्डसेक चाहिँ उहाँले स्वीकार्नु भयो र साथी हेन्डसेक गरौँ, माला चाहिँ अब दुःख नगरौँ भन्नुभयो उहाँले होइन।
हो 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 हो
त्यसपछि उहाँले अरू व्यक्तिहरूतिर ध्यान आकर्षण गर्नु भएर जो वृद्ध हुनुहुन्छ, धेरै उमेर भएको हुनुहुन्छ होइन, उहाँलाई चाहिँ बोलाएर उहाँको के छ त होइन आकाङ्क्षा चाहना
हो ए तपाईँलाई भन्दा उहाँहरूलाई चाहिँ अगाडि पहिलो प्राथमिकता दिनु, उहाँहरूलाई भेट्नुभयो पहिला।
एकदम सही उहाँलाई भेट्नुभयो। त्यति मात्र होइन, त्यसपछि त उहाँलाई मेरो 3 3.5 घन्टापछि मात्रै भेट भयो क्या होइन।
ए तपाईँले निकै निकै पछि पाउनु, तपाईँको के गुनासो दुःख लाग्यो तपाईँलाई?
हुनु चाहिँ बाहिर के होइन, केही छैन, त्यो उहाँको बानी छ नि त्यो मलाई सबै थाहा छ र उहाँले जुन गर्नुभयो नि त्यो चाहिँ एकदम राम्रो गर्नुभयो के, सही गर्नुभयो।
ए सही गर्नुभयो होइन?
किन भन्दाखेरि त्यति मात्र होइन कि त जो मान्छे धेरै पीडित छ नि उहाँहरूको बढी कुरा सुन्नुहुन्छ क्या, र जो चाहिँ सोर्स फोर्स लाएर उहाँलाई भेट्नु जानुहुन्छ नि त्यो मान्छेलाई त उहाँले त होइन धेरै पछि मात्र भेट्नुहुन्छ है, त्यो चाहिँ ग्यारेन्टी कुरो हो।
वृद्ध वृद्धलाई अवसर दिनु राम्रो हो त्यसो भए। हो हो हजुर
उहाँ आफूले यसो एनालाइज गर्नु हुँदो रहेछ मेरो विचारमा होइन। यसो मैले पनि हेरेँ कि उहाँको अनुहार चाहिँ जो मान्छे कुरा गर्छ नि त्योपट्टि उहाँको फर्किँदैन, अपोजिट फर्किरहेको हुन्छ, त दिमाग चाहिँ उहाँको चलिरहेको हुँदो रहेछ क्या।
हो
यो कसरी मैले भने नि 3.5 पछि 3.5-4 घन्टापछि मेरो भेट भयो होइन।
हजुर हजुर हो
त्यसपछि मलाई भयो तपाईँलाई म चिन्छु राम्रोसँग, तपाईँको थाहा छ भन्नुभयो क्या उहाँले होइन।
हो
त्यसपछि चाहिँ मैले उहाँलाई होइन, हामी एउटा म बुढानीलकण्ठ नगरपालिकामा बस्छु, त्यस नगरमा चाहिँ एउटा नेपालको अत्यन्त धार्मिक होइन ऐतिहासिक सांस्कृतिक ठाउँ छ क्या बुढानीलकण्ठ मन्दिर।
हो
त्यसमा चाहिँ अब हजुर आएर होइन पूजापाठ गरिदिनु अनुरोध पनि मैले गरेँ होइन। हामी नगरवासीको पनि त्यो चाहना छ, साथमा चाहिँ पर्यावरण उडाइदिन शान्तिको प्रतीक रूपमा भनेर मैले आह्वान गरेँ।
हो
साथसाथै हामी सम्पूर्ण नेपालीहरूको एउटा साँक्रा थान भन्ने पनि छ, विशेष गरेर चाहिँ किराँत राईहरूले त्यसमा चाहिँ होइन पूजापाठ गर्नुहुन्छ, त्यो पनि श्रमदानबाटै बनाएको नगर त्यहाँको स्थानीय बासिन्दा मिलेर मैले भने होइन, त्यसलाई पनि अवलोकन गरिदिनँ मैले उहाँलाई भन्ने बित्तिकै होइन, हुन्छ सन्तोषजी म जुन दिन काठमाडौँ आउँछु त्यो दिन तपाईँ मलाई भेट्नु आउनु होला, लिन आउनु होला भन्नुभयो।
हो हो
लु हस् हजुर, जति धेरै बोले पनि यस्तै हो, थोरै बोले पनि यस्तै हो, तपाईँले कुरा बुझिहाल्नुभयो, हजुर म लागेँ भनेर बाइक चढेर उहाँ चाहिँ काममा जानुभयो सर।
ए भनेपछि अब उहाँ के त अब बुढानीलकण्ठ आएर के पूजापाठ गर्ने काम गर्नुहुन्छ त अब?
होइन एकदम सही गर्नुहुन्छ, उहाँले दिएको वचन नि बन्दुकको गोली जस्तो हो, उहाँले हतपत झुट चाहिँ बोल्नुहुन्न है, बरु उहाँले धेरै बोल्नु र कडा बोल्नुहुन्छ कि त बरु यथार्थ बोल्नुहुन्छ होइन, तर उहाँले झुटो चाहिँ बोल्नुहुन्न है, त्यो चाहिँ यथार्थ कुरो हो, त्यो सत्य हो,
हजुर हो मान्छेहरूले भन्छन् हर्क साम्पाङ अलिकति पिरो हो तर मान्छे चाहिँ हिरो हो भन्छन्, त्यही हो?
एकदम सही कुरो हो। अझै उहाँ मान्छे व्यक्तिगत न मान्छे फिजिकल रूपमा चाहिँ हिरो होइन होइन, तर वास्तवमा त्यो काममा चाहिँ उहाँ हिरो हो के, काममा चाहिँ हिरो हो।
बोली चाहिँ पिरो तर रियल हिरो हो, काममा हिरो हो। अहिले जस्तो चुनाव पनि सकियो, प्रतिनिधि सभा निर्वाचन भयो, फागुन 21 गते, अहिले चुनावको परिणाम पनि आएर राष्ट्रिय पार्टी बन्न सफल भयो। 2-3 महिना अगाडि मात्रै चुनावभन्दा अगाडि मात्रै स्थापित भएको पार्टी 3 महिनामै राष्ट्रिय पार्टी बनेर शासित संसदमा त्यो हैसियत प्राप्त गर्यो र मुलुकको पाँचौँ ठुलो राजनीतिक दलको रूपमा स्थापित भयो।
हो
कसरी हेर्नु भएको छ? 3 प्रत्यक्ष 4 समानुपातिक। आज त तपाईँसँग संवाद गरिराख्दा म शनिबार संवाद गरिरहेको छ, शनिबार उसले 4जना समानुपातिक सांसदको पनि नाम अलि टुङ्ग्यायो, तर अलिकति विवाद अलिकति झैझगडा जस्तो पनि देखिदियो।
हजुर हजुर सर,
अन्ततगत होइन, एक ढङ्गले सबैलाई मिलाएर अगाडि बढ्यो। कसरी हेर्नुभयो?
यो जुन चाहिँ उहाँले 2.5 महिना अथवा 2 महिनाभित्रमा होइन, जुन चाहिँ उहाँले एउटा पार्टी खोलेर अगाडि बढेर राष्ट्रिय पार्टी हुनु भनेको चाहिँ चान्चुने कुरै होइन यो।
राष्ट्रिय पार्टीको मान्यता पाए, सानो कुरा होइन, होइन?
तपाईँको 50-60 वर्षको इतिहास हेर्ने हो भने त्यत्रो वर्षको पार्टी त जिरोमा गयो, गएन र? उहाँले त्यसमा पर्नु भएन। झन् उहाँ त भर्खर उहाँले अझै तपाईँको 6 महिना जस्तो समय पाउनु भएको भए नि उहाँले ठुलो क्रान्ति गर्नुहुन्छ मलाई लाग्छ,
होइन, रासोपासँगै टक्कर लिन सक्थ्यो होइन?
एकदम ठुलो। तर यसमा चाहिँ म आनेमा म खुसी छु होइन, रासपालाई कसैले अब आएर एकदम सही ट्र्याकमा ल्याउनु सक्ने व्यक्ति अथवा पार्टी भनेको हर्क साम्पाङ मात्र हुन्।
ए, हर्क साम्पाङले हो रवि बालेनलाई ट्र्याकमा ल्याउने, तलाउने, खबरदारी गर्ने, रोक्ने, गलत कामबाट रोक्ने।
किनभने अरू एकदम एकदम सही कुरो। उहाँलाई जनता त्यहाँको जनताहरूले दिएको मेन्डेट भनेको नि प्रतिपक्षमा बसेर खबरदारी गर्नु हो।
हजुर।
त्यो चाहिँ यति इमान्दारपूर्वक उहाँले निभाउनुहुन्छ होइन। अब तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले समेत उहाँलाई के गर्छ, फ्रन्ट लाइनमा हेरिरहेको हुन्छ कि खिचिरहेको हुन्छ, त्यो न्युज आउँछ।
हो हो हो
पहिले पहिले ज्ञानेन्द्र शाहीज्यूले पनि गर्नुहुन्थ्यो, तर ज्ञानेन्द्र शाहीज्यू र उहाँमा धेरै फरक भएकोले गर्दाखेरि हर्क साम्पाङज्यूले जुन दिन बोल्नुहुन्छ नि त्यो दिन उहाँ सँगसँगै जनता पनि हुन्छ के।
हो
उहाँले सदनमा त कुरा उठाउनुहुन्छ हुन्छ, तर सडक पनि तताउनुहुन्छ।
हजुर।
जस्तै उदाहरणको लागि एमसिसीको विषयमा सायद मलाई लाग्छ उहाँले पहिलोचोटि बोल्नु पाउनुभयो भने नि एमसिसी पहिले त पारित गर्यो ठिक छ होइन, तर अब यो नयाँकोले चाहिँ के गर्नु पर्यो, त्यसलाई खारिज गर्नुपर्छ भन्ने प्रस्ताव आएको हुनेछ मलाई लाग्छ क्या मेरो विचारमा चाहिँ।
हजुर हजुर। ए, एमसिसी संसदबाट पास भएको त्यो खारेज हुन्छ अब, त्यो आवाज उठाउनुहुन्छ हर्क साम्पाङले?
एकदम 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 उहाँले तपाईँको सदनमा मात्र होइन मैले भन्दैछु, सडकमा पनि उहाँले के हुन्छ आगो बाल्नुहुन्छ। किनभने यो जनताको विषय, जनताको लागि त एकदम त दुर्भाग्य हो नि त, यो जनताको लागि हानिकारक छ क्या यो, सबलाई थाहा छ। साथीभाइले के के खाएर पहिले पारित गर्यो त्यो हामीलाई थाहा भएन होइन, हामी जनतालाई उल्लु बनायो।
ए, अब एमसिसी पास जो भएको थियो त्यो अब एमसिसी पासलाई खारेज गर्नको लागि संसदमा अब हर्क साम्पाङले दह्रो आवाज उठाउनुहुन्छ, तपाईँलाई त्यो विश्वास छ?
आवाज उठाउँछ एकदम एकदम विश्वास। तर यदि राष्ट्रपाले त्यो गर्नु सकेन भने उनीहरूको हालत के हुन्छ सम्पूर्ण 3 करोड जनताले मूल्याङ्कन गर्नेछ।
हजुर हजुर।
किन भन्दाखेरि उनीहरूलाई त यो त राम्रो काम गरिदियो भनेर त जनताले पठाएको हो नि त भोट।
तर अहिले त हेर्नुहोस् त, अब बालेन शाहको नेतृत्वमा सरकार बनेपछि यो राष्ट्रपाको विषयमा विभिन्न मान्छेहरूले शङ्का उपशङ्का गरेका छन्। अब एमसिसी पास भयो, एसपीपी पास गर्दैछन् भनेर भनिरहेछन् नि मान्छेहरूले त।
अब भविष्यको कुरा म जान्दिनँ होइन, तर मलाई जहाँसम्म लाग्छ तपाईँ हामी सम्पूर्ण नेपाली बुझिसकेका छौँ एमसिसी कति गद्दार हो भनेर होइन, एसपिपी कति हानिकारक हो भनेर। त्यसले गर्दाखेरि सदनमा पनि आवाज उठ्छ र तपाईँको रोडमा पनि आवाज उठ्छ र जनता सम्पूर्ण जागिसकेपछि त कसैले पास गर्न सम्म लाग्दैन।
मान्छे एसपीपी पास गराउन सक्दैन अब बालेन नेतृत्व सरकारले, राष्ट्रपाको सरकारले।
अब सबैभन्दा त्यसको लागि डेन्जर तपाईँको आवाज उठाउने व्यक्ति हर्क साम्पाङ हुन्छन्, ऊ मर्छन् एकदम जीवन प्रतिकार ज्यान दिन त ए बाबा गोली।
मान्छे जिम्मेवार प्रतिपक्षी भूमिका खेल्छन् उनी, ए ज्यान दिन तयार हुन्छन् हर्क साम्पाङ।
एउटा कुरा हजुरलाई म भनौँ, हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति नभएको भए नि कुनै पनि ठाउँमा ऊ आउँदाखेरि त्यहाँ हजारौँ मान्छे किन भेला हुन्छ, किन हजारौँ पत्रकार तपाईँहरू पत्रकार आउनुहुन्छ?
हो
किनभने तपाईँले त केही पाउने होइन उहाँबाट, तर तपाईँलाई थाहा छ यो केटो ठिक छ है, मान्छे राष्ट्रको लागि सेवक है भनेर थाहा छ नि त होइन।
हो हो
त्यसैले गर्दाखेरि उसले बोलेको बन्दुकको गोली हो क्या, उसले बोलेको आवाज सुन्छ सबैले, सबैले हेर्छ, त्यो त यथार्थ कुरो हो।
हो
तपाईँ त्यो आफ्नो विपक्षी पार्टीले पनि अहिले मनमा चाहिँ के भन्छ भन्दाखेरि एमाले कङ्ग्रेस माओवादीले पनि त्यो बोल्ने बेलामा चाहिँ त्यो फटासटा भन्छन् होइन, यस्तो भन्छ उस्तो भन्छ, धेरै बोल्छ भन्छन्, तर मनमा गएर घरमा उसले सोच्दाखेरि चाहिँ यो हर्क साम्पाङ भने असल व्यक्ति इमान्दार रहेछ है भनेर उसले पनि महसुस चाहिँ गरेको छ क्या। त्यो त यथार्थ कुरो हो, त्यो चाहिँ सबैलाई थाहा छ।
ए हो।
तर हर्क साम्पाङ फेरि त्यस्तो व्यक्ति हो होइन, ऊ मरेर जान्छ, मर्नु तयार छ, तर यो देशको लागि चाहिँ कुनै घातक सन्धि पनि गर्दैन।
माटो बेच्ने काम हुँदैन हर्क साम्पाङबाट त्यसो भए।
एकदम सही कुरो, सही, एकदम सही कुरो। अझै तपाईँ हेर्नुहोस् न, लु विचार गर्नुहोस् त। अनि अब हर्क साम्पाङले म धरान गएर तपाईँको त्यत्रो 2 दिन बसेँ नि, एक दिन त पुरै उहाँले गरेको काममा म के गरेँ प्रत्यक्ष हेर्नु गयो नि त होइन।
हो हो
त्यहाँ त बाफ अरे बाफ, रोजगारमा रोजगार सिर्जना, बेसर फ्याक्ट्री, रोजगारमा रोजगार सिर्जना, तपाईँको टेम्पूहरू चलेको हेर्नुहोस् लु, पार्कमा टिकट बेचेको हेर्नुहोस् होइन, तपाईँको त्यहाँ ठाउँहरू रमझमा बनेको हेर्नुहोस्। हिजोसम्म सबैले गु फाल्ने ठाउँ, चुरोट खाने ठाउँ, सुईहरू फाल्ने ठाउँ, लात्ता खेल्ने ठाउँ, जारसी खाने ठाउँ आज हराभरा तपाईँको इन्कमको आयस्रोत बनाइदिएको छ।
हो हो
अनि तपाईँ हामी खुसी नहुने? सम्पूर्णले जागिर पाएको छ त्यहाँ।
हो
त्यहाँ 15-16 तपाईँको के रहेछ, त्यहाँ क्यान्टिन रहेछ खानेहरू होइन।
हो
अब त्यसलाई एकदम स्ट्यान्डर्डाइजमा लिएर फेरि महँगो पनि होइन सर, मैले खाएर पनि हेरेँ क्या, त्यो महँगो पनि छैन है सर फेरि त्यो होइन, एकदम स्ट्यान्डर्ड लिएर मेन्टेन्स गरेर उहाँलाई सोधेको, उहाँहरू सबै खुसी त्यहाँ, यस्तो हराभरामा होइन, यस्तो सबैले खुसी जनाइरहेको छ क्या।
हो हो हो
अब त्यसमा 0.0%ले आवाज उठाउँछ भन्छ सर, भन्नु केही छ? लु भन्नुहोस् त। अनि कोही त भगवान् त कोही होइन नि होइन, तर हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ मलाई के लाग्यो भन्दाखेरि एउटा भगवान्को रूपमा जन्मेको जस्तो लाग्यो क्या मलाई होइन।
हो हो। ए, भगवानको रूपमा जन्मे हर्क साम्पाङ अलि बढी देवत्वकरण भएन र भन्ला नि मान्छेहरूले।
भगवान् सही सही फेरि भगवान् बरु आएर त्यो गर्नुहुन्न होला होइन, तर हर्क साम्पाङले चाहिँ अन्यायमा परेको र सत्य बोल्नेमा चाहिँ उहाँ एकदम निडर हो।
अझै उहाँलाई धेरै बोल धेरै बोल धेरै बोल भन्छ नि मान्छेले, त्यो चाहिँ विपक्षीले के भयो, धेरै सत्य नबोल भनेको उसलाई, सत्य नबोल बरु झुटो बोल भनेको क्या, त्यो प्रकारको चाहिँ सन्देश दिनु खोजेको। तर हर्क साम्पाङ मलाई जहाँसम्म लाग्छ होइन, उहाँले जे बोल्छ नि त्यो मनदेखि बोल्छ र कुनै पनि उसले सोचेर त्यो मान्छेलाई प्लानिङ गरेर बोल्दैन क्या, अन the field जे आउँछ त्यो बोल्ने मान्छे चाहिँ मात्र हर्क साम्पाङ हो।
अर्को हजुर
त्यो चाहिँ मैले उहाँलाई भौतिक रूपमा पनि गएर देखेँ र त्यहाँ धरान पुरै डुल्दा पनि मैले त्यो पाएँ के।
हो हजुर, अर्को चुनावमा चाहिँ के हुन्छ? हर्क साम्पाङले बहुमत ल्याउला त अर्को अब?
यस्तो छ सर, यसमा चाहिँ सिधा कुरा बोल्नुपर्छ होइन। यति रासोपा दल जुन दल छ नि, यो दलको आँखा खुल्यो र राष्ट्रप्रति प्रेम रह्यो भने यो दललाई पनि त हामी सम्मान गर्छौँ नि त।
हो
यो दललाई झन् मेजोरिटी दिन्छु। आज 100 तपाईँको 83 कति 83 सर 82 होइन, अर्कोचोटि उहाँलाई हामी 200 दिन्छौँ, त्यसमा हामी निसङ्कोच छौँ क्या।
82 हो हो हो
तर उहाँले पनि के गर्नु पर्यो भन्दाखेरि राम्रो काम गर्नु पर्यो जनता र देशको लागि होइन।
हो
एकदम तपाईँको इन्डस्ट्री फ्याक्ट्री खोल्नु पर्यो, कृषिमा रूपान्तरण गर्नु पर्यो, होइन, शिक्षा होइन, विभिन्नमा चाहिँ काम अगाडि बढ्नु पर्यो।
हो
उनीहरूले गर्यो भने त उनीहरूलाई हामी देवताकरण गरिहाल्छौँ नि त।
हो
तर यदि दायाँ बायाँ चाहिँ लाग्यो भने यो देशको लागि होइन एउटै मात्र तपाईँको उपलब्धि देखेको चाहिँ विकल्प देखेको चाहिँ मैले हर्क बाधै हुन्छ र स्वतः हर्क साम्पाङ 5 वर्षपछि चाहिँ होइन पूर्ण अहिले जसरी उहाँहरू आउनुभएको छ त्यसको ठाउँमा चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। यो यथार्थ कुरो रहेछ फेरि
हजुर, भनेपछि राजसभाको जस्तो यो भोलि यो जनउभार चाहिँ हर्क साम्पाङको पक्षमा आउँछ होइन?
एकदम सही। उहाँहरूलाई अहिले जुन जनताले म्यान्डेट दिनुभएको छ नि त्यो यथार्थ कुरो हो।
त्यही म्यान्डेट अब हर्क साम्पाङले दिन्छन् अब। हो,
तर फेरि उहाँले राम्रो काम गर्नु भन्छ त्यसको उहाँ डबल थुप्रिन्छ भने, नराम्रो गर्नुभयो भने चाहिँ फेरि सबै त चाहिँ हर्क साम्पाङपट्टि जान्छ र हर्क साम्पाङले जुन गरिरहेको छ नि एकदम हर्क साम्पाङमय हुन्छ।
हर्क साम्पाङमय हुन्छ देश अब त्यसो भए होइन? अहिले राजसभाले यत्रो बहुमत किन ल्यायो नि त? दुई तिहाई नजिक कसरी किन जनताहरूले पत्यायो राजसभालाई?
यस्तो कस्तो राम्रो प्रश्न तपाईँले गर्नुभएको यो चाहिँ होइन, मलाई खुसी लाग्यो होइन। नम्बर 1 चाहिँ के भन्दाखेरि यो पुरानो दल छ नि, यो दलमा चाहिँ तपाईँको उही मेरो बाजेले त्यही बुढालाई भोट हालेको हो, मेरो बाउले पनि त्यही बुढालाई भोट हाल्यो, म पनि त्यही बुढालाई भोट हाल्नु त। उदाहरणको लागि केपीलाई, प्रचण्डलाई, शेरबहादुरलाई त अनि 3-4 पुस्ता भइसक्यो, अनि उही बुढाहरू बसिराख्ने छ प्रधानमन्त्री। फेरि प्रधानमन्त्री एकचोटि हो त, कोही 3 चोटि, कोही 4 चोटि, 5 चोटि है।
हो
अनि त्यो समयमा तपाईँको प्रति व्यक्ति ऋण कति पुग्यो? 1 लाखभन्दा क्रस भइसक्यो हालसम्म।
हो हो हो, सार्वजनिक 26-27 खर्ब पुग्यो।
अनि कसरी उनीहरूलाई हामीले पताउने भन्नुहोस् त? हजुर, एउटा कारण त्यो है,
नेपालको कुल बजेटभन्दा झन्डै 1.5 गुणा बढी।
एकदम सही, एउटा कारण त्यो।
हो
अर्को कारण जेनजी आन्दोलनमा सरकारमा को थियो भन्नुहोस् त? हाम्रो एमाले केपीजी हुनुहुन्थ्यो प्रधानमन्त्री होइन, अनि यतापट्टि तपाईँ कङ्ग्रेस हुनुहुन्थ्यो।
केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेस एमालेको सरकार थियो।
अनि गोली ठाकी ठाकी ड्याङ्ग हाम्रो बच्चालाई मार्ने हो, त्यो मारेर पनि सरी कहाँ कहाँ भन्नु है, गल्ती गऱ्यो भन्नु त कहाँ कहाँ साथीहरू त मिडियामा के भन्छ, हो म चाहिँ अध्यक्ष भएँ है, अब म जित्छु दुई तिहारले, कसले मलाई जित्नु सक्छ, अझै एमाले ठुलो, कङ्ग्रेस ठुलो, माओवादी ठुलो, यो भनेर हो कि कुनै बेला त त्यही पार्टीहरूलाई तपाईँ हामीले भोट दिएको हो त, हो कि भन्नुहोस् त? अनि ए माओवादीलाई पनि दिएको हो, माओवादी भन्दा नेकपालाई दिएको, पहिले एमालेलाई दिएको, कङ्ग्रेसलाई दिएको, अनि बच्चा ठोक्ने है, तपाईँ हाम्रो भाइ नानीहरू ठोक्ने, अनि चाहिँ उनीहरू गएर फुर्ती हाँक्दै अझै म जित्छु भन्दै गर्ने होइन, होइन भन्नुहोस्।
हो
त्यस कारणले गर्दाखेरि दोस्रो कारण चाहिँ त्यो, दोस्रो कारण त्यो सबै यो रिस्क आपेको भोटहरू छ नि रूपान्तरण भएको हो।
हो
अझै किन रासोपालाई अर्को कारण पनि हुन्थ्यो, रासोपाको चाहिँ के थियो भन्दाखेरि पुरै थियो नि त उसको, जस्तै जति 165 उठाएको थियो उसले होइन, त्यो पूर्ण रूप थियो होइन।
हो
अनि विकल्प फेरि को थियो त? विकल्प थिएन नि त, कोहीसँग मान्छे थियो त पूर्ण रूपमा उठाएको।
हो हो
त्यसको चाहिँ बरु जेसुकै होस् यसचोटि चाहिँ बरु जेसुकै भए पनि एकचोटि घन्टीलाई दिएर हामी हेर्नै पर्छ भन्ने रूपमा चाहिँ मान्छे रूपान्तरित भएकै हो।
ए
त्यो त हावा हुन्डरी चलेकै हो। त्यसमा कुलमान घिसिङ जस्ता व्यक्तिहरू अब शहीदै हुनुभयो भनौँ न, यथार्थ कुरो घुमाएर भन्दा नि मरेको त होइन भने हार्नुभयो भनेको सर फेरि हुनुभयो होइन,
होइन, हर्क साम्पाङ पार्टीलाई चाहिँ फेरि समय कम भयो होइन, देशव्यापी फैलन उसलाई अब जस्तो प्रत्यक्षमै 165मा 109 सिट मात्रै उसले उम्मेदवारी दिएको, देशव्यापी सङ्गठन विस्तार हुन अलिकति समय चाहिएको थियो, उनीहरूलाई समय अलिक पुगेन होइन, त्यही भएर अलिक कम सिट आयो त्यसो।
एकदम समय लाग्यो, एकदम सही कुरो हो। त्यो पनि त मैले हजुरलाई पनि भने होइन, त्यो पनि सही हो। किन भन्दाखेरि रासोपालाई हेर्नेमा त 3.5 वर्षदेखि त होइन, तयारी थियो होइन, अनुभव पनि थियो।
हो तयारी थियो उसको, हो अनुभव पनि थियो अलिकति।
र अर्को कुरो फेरि यो कुरो सत्य हो या तथ्य हो थाहा छैन, तर यसो हेर्दाखेरि चाहिँ भविष्यमा थाहा हुन्छ। तर एउटा कुरा मेरो चाहिँ के छ भन्दाखेरि रासोपालाई चाहिँ विशेष गरेर चाहिँ होइन विदेशी अमेरिका र इन्डियाको चाहिँ भित्री रूपमा ठुलो सहयोग थियो जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि मिडियाको यति प्रभाव पर्यो होइन, जहाँ गए पनि बालेन सरकार भनिदिने अनि यो रासोपाले जित्छ भनेर चाहिँ ठुलो एउटा खेल चाहिँ वेब चलाउने चाहिँ अल्गोरिदम, यो चाहिँ यसमा ठुलो फाइनेन्स खेल भएको छ।
हो ए वेम चलाउने होइन, यो अल्गोरिदमको खेल भने।
यो सत्य तथ्य भन्ने कुरा भविष्यमा निक्लेला होइन, तर यो चाहिँ मलाई कता कता हो जस्तो लाग्छ।
हो
न त भने यो यति रूपान्तरण चाहिँ यति नमजले चाहिँ उहाँले जित्नुहुन्न थियो जस्तो लाग्छ। मेजोरिटी आए पनि होइन, अरू ध्वस्त चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन थियो होइन, तर त्यो आयो ठिकै छ।
हो
तर एउटा के हेर्न सकिन्छ भन्दाखेरि हामीले उहाँहरूलाई एउटा अप्सन दिएको छ, त्यो अप्सनको लागि चाहिँ उहाँले राम्रो काम गर्नुभयो, उहाँलाई अल the best होइन।
हो
तर यति दायाँ बायाँ गर्नुभयो भने हर्कबादको विकल्प छैन सर।
हजुर, अब के छ यो अब नयाँ सरकार अब बन्ने भइराखेको छ, जस्तो हर्क साम्पाङले पनि अब समानुपातिक सूचीमा अलिकति लफडा जस्तो देखिएको थियो, तर समाचारहरूमा अहिले आयो होइन टुङ्ग्यायो भन्ने कुरा। अब जस्तो त्यहाँ चाहिँ को कसको नाम छ भने म तपाईँलाई अलिकति सुनाउँछु। जस्तै आदिवासी महिलाबाट चाहिँ हेटौडाकी मन्दिरा मोक्तान, खसारे महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउले पूर्ण लिम्बू। के छ यो नाममा चाहिँ तपाईँको के छ धारणा?
सर यस्तो हो, त्यहाँ योग्य व्यक्तिहरू दुईजना हुनुहुन्थ्यो, एकजना विष्ट, ठ्याक्कै नाम मैले अगाडि बिर्सेँ, जीवन विष्टजी हुनुहुन्थ्यो, एकदम योग्य र दक्ष मान्छे हो।
जीवन विष्ट पूर्व पत्रकार पनि हो,
उहाँसँग मैले भेटेँ, त्यहाँ कुरा पनि गरेँ होइन।
तर उहाँले त्याग्नुभयो भन्नाले यहाँ अलिकति लुचाचुडी भयो, त्यो हिसाबले मैले त्यागेँ भन्नुभयो नि त, सूचीबाट फिर्ता लिए भन्नुभयो।
त्यही त हजुरलाई मैले भन्दैछु। तर त्यो चाहिँ उहाँले नलेखिदिएको भए हुन्थ्यो होइन, किन भन्दाखेरि जुन चाहिँ एउटा उहाँहरूले छानेर गर्ने, उहाँलाई पनि हर्क साम्पाङज्यूले फोकसमा राख्नुहुन्छ नि त होइन। अहिले सबैभन्दा बढी चाहिँ उहाँले लेखिदिइसकेपछि त्यहाँ स्ट्याटस हेर्ने भने नि उहाँ चाहिँ हुनुपर्छ भन्ने कुरा सबैको आएको छ नि त। तर त्यही भित्र बस्ने जुन सदस्यहरू हुनुहुन्छ होइन, पढ्नुहुने समानुपातिक, उहाँले चाहिँ आफैले म बस्दिनँ भन्दा चाहिँ अलिक मलाई पनि खलो चाहिँ लागेको हो, त्यसो नभन्दा राम्रो हुन्छ होइन।
भनेपछि उहाँ योग्य हो?
उहाँ चाहिँ एकदम योग्य मात्र होइन, महायोग्य हो, त्यसमा दुई मत छैन क्या सर, महायोग्य हो होइन।
अरू अरू को को योग्य हो तपाईँले?
सर एकैछिन ल, हजुर
को हो फेरि?
कुनै जाओस् कन्जुस छ भन्नै पुग्नेलाई मेरो पछाडि चाहिँ तपाईँ एकदम कन्जुस हुन्छ त्यो राईले भनेको भन्नु न।
ल ल ठिक छ। भनेपछि अरू चाहिँ को को हो तपाईँले देख्दाखेरि? त्यहाँ त आशा लामाहरूको कुरा आएको थियो, अरू होइन?
होइन सर यस्तो हो, नाम चाहिँ मलाई ठ्याक्क थाहा भएन, तर मैले उहाँसँग कुरा गरेको छु होइन। तर जो जसले आफू क्यान्डिडेट भएर आफैले दाबी गर्नु चाहिँ गलत कुरो हो, यसो गर्नु हुँदैन। किन श्रमदान र काम गर्नु भनेको नि प्रतिफल माग्नको लागि होइन नि त। श्रमदान भन्ने
श्रमदान भन्ने समानुपातिकमा नाम हुनुपर्छ, सांसद हुनै पाउनुपर्छ भन्ने त होइन नि।
सर फेरि यसो नि त, श्रमदान एकदम सही।
निस्वार्थ सेवाले गा भन्ने अनि फेरि पद माग्ने,
सर तपाईँले बुझ्नु भएको छ भन्नु खोजेँ मैले। श्रमदान दिइसकेपछि केही माग्ने होइन क्या,
माने त त्यो त श्रमदान दान गरे हो।
एकदम सही कुरो क्या,
श्रममै दान गरे हो अनि त्यहाँबाट के आश गर्ने?
आश गर्ने। त्यसले गर्दाखेरि अझै मैले के भन्दा तपाईँलाई, राईहरू किराँत राईहरू 3 जना हुनुहुन्छ प्रत्यक्षमा, अब चाहिँ सकेसम्म राई पार्नुहुन्न है भन्ने चाहिँ मेरो पनि बटन लाइन थियो त्यहाँ, मैले त्यहाँ भने उहाँहरूलाई सकेसम्म तपाईँहरू दलित ल्याउनुहोस् एउटा होइन, खस आर्य ल्याउनुहोस् होइन, तपाईँको अब जनजातिबाट पनि भयो भने राई चाहिँ नल्याउ है भनेकै मैले यथार्थ कुरो।
राई त अहिले पार्नु भएको छैन नि त।
त्यसैले गर्दाखेरि त्यो भनेको त्यसमा बरु अन्य हुन्छ नि जो मगर तामाङ होइन, अरू अरू
पूर्व लाउरे पूर्ण लिम्बू पर्नुभयो, अनि हेटौडाकी मन्दिरा मोक्तान पर्नुभयो, अनि खसारेबाट अब अम्बिका सङ्ग्रौला पर्नुभयो, अनि दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल पर्नुभयो।
पूर्ण लिम्बू पर्नु मन्दिरा मोक्तान पर्नुभयो होइन,
ठिक छ होइन यो?
एकदम ठिक छ। फेरि यसो पनि सर क्या, उहाँको लागि थोरै भयो नि त, अझै धेरैजना तपाईँको
धेरै भएको भए क्लस्टर पुरा हुन्छ होइन, समानुपातिक सूचीमा सबैको नाम अट्थ्यो।
एकदम सही कुरा। जस्तै एमाले अरूमा त पुग्यो नि त, बढी पनि भयो,
एमालेमा पुगेन, बरु रासोमा
पुग्यो होइन, अरूमा त अलिक थोरै जे अलिक बढी छ नि त, बढी भएपछि उसलाई त पुऱ्याउनु मिल्छ क्या।
एमाले पनि थोरै छ नि,
अब यहाँ त तपाईँ 4जना छ होइन, 4जना को कोलाई छान्ने भन्नुहोस् त अनि होइन,
एउटा न एउटा त अपूर्ण हुन्छ।
ए बाबा यो त कसरी हुन्छ। तर अहिले जो जानु भएको छ नि उहाँलाई स्यालुट छ, सलाम छ। तर यति चाहिँ हामीले बुझ्नुपर्छ होइन, हर्क साम्पाङ धेरै बोलो धेरै बोलो भन्छ नि, मिडिया मात्र बोल्छ है फेरि
होइन। यहाँनिर समानुपातिक सूचीको विषयमा हर्क साम्पाङले फेरि तपाईँसँग संवाद गर्दा गर्दै केही समय अगाडि मात्रै एउटा फेसबुक स्टार लेख्नु भएको छ, आधिकारिक को को हो भनी निर्णय भइसकेको छैन, तयारी मात्रै भइरहेछ है, समानुपातिक बारे धेरै हतार समाचार बनाइहाल्नु पर्दैन भन्नुभएछ फेरि।
होइन, उहाँको त्यो स्ट्राटेजी पनि हो क्या, उहाँलाई पोलिटिक्स नबुझ्ने मान्छेले भन्छ नि, तर उहाँ जति पोलिटिक्स बुझ्ने कोही पनि छैन। के बोल्दाखेरि उहाँले स्याटर दिएको हुनुहुन्छ होइन, कुन चेतना दिएको हुनुहुन्छ त्यो मान्छेले त बुझ्दैन, तर पछि बुझ्छ यथार्थ कुरो होइन। उहाँलाई ढुङ्गे मेयर ढुङ्गे मेयर भन्थ्यो नि, अहिले त्यो ढुङ्गा गएर मैले फोटो खिचाएर आइसकेँ होइन। त्यहाँनिर तपाईँको लु सिधै कुरो लु हेर्नुहोस्, तपाईँलाई भन्छु होइन, बुद्धको मूर्ति छ, ढुङ्गे मेयर, ढुङ्गामा मूर्ति बुद्धको, कस्तो राम्रो छ त लु हेर्नुहोस् त होइन। अब नेपालको नक्सा छ यार, त्यहाँ त ढुङ्गामा मूर्ति होइन। अब त चाहन्छु कुरो हो, ढुङ्गे मेयर ढुङ्गा बोकेर त्यस्तो त्यस्तो बन्छ त ढुङ्गै बोक्नु राम्रो त झन् म त भन्छु।
ढुङ्गा त उहाँले भन्नुभएको छ ढुङ्गा माटो बोक्छु बोक्नुपर्छ भने त त्यो प्रतीकात्मक मात्रै भने हो, श्रम गर्नुपर्छ भनेर मैले सिकाउनु खोजेको हो, संस्कार बचाउनु, श्रमप्रतिको सम्मान जनाउन खोजेको, सबैले श्रमलाई सम्मान गरोस् भन्नु खोजेको भनिराख्नु भएको छ नि त उहाँले।
एकदम सही कुरा नेपालीहरू पछि पढ्नुमा नि नेपालीहरूले श्रमको मूल्य नबुझेर हो क्या सर, हामीले कामै नगरेर
विदेश गएर त्यो भाँडा माझ्न, टोयलेट सोर्न, गु सोर्न तयार हुने, अनि यहाँ चाहिँ स्ट्यान्डर्ड पल्टिने, गोजीमा पैसा नहुने।
मैले पहिले पहिले यो त्यहाँ नगइकन बोल्थेँ होइन, त्यतिखेर मलाई खासै कस्तो कस्तो हुन्थ्यो होइन, तर अहिले त मैले भोगेर आएँ नि त। तपाईँ टेम्पू हेर्नुहोस्, 100वटा चल्छ त्यहाँ, त्यो टेम्पू 100जना जागिर पायो, उसको परिवार पालेको पालेन, 100 घर त बस्यो नि होइन। त्यो होटेलहरू चलेको हेर्नुहोस् 50वटा होइन, त्यो भयो त्यो टिकट पैसा हेर्नुहोस् त्यहाँ कति उठ्छ, अनि लु हेर्नुहोस् त। अनि अब बुढाबुढीको लागि बन्दैछ त महादम लाएर त्यहाँ घुम्ने पार्क क्या, दिनभरि घुम्ने अनि बेलुका चाहिँ उहाँहरूलाई घरमा लगेर छाडिदिने। अब तपाईँ हामी वृद्ध भएपछि ल हेर्नुहोस् त, यो पो एउटा चेन्ज हो त सर, होइन? अनि पानी हेर्नुहोस् लु, पानी छ नि खलल म नुहाएँ, गर्मी थियो है, मजाले दुई दिन नुहाएँ, पानी छलबल्ल ल भएको त्यस्तो
अन्त अहिले त फेरि धरानमा त पानीको अभाव हुन थाल्यो, ट्याङ्कर कतिपय अनि खानेपानी बोर्डबाट पानी ट्याङ्की पठायो भनेर अहिले हर्क साम्पाङ फोनमा भयो भन्ने कुरा आएर चाहिँ के हो?
होइन।
अब हर्क साम्पाङ मेयरबाट बिदा हुने बित्तिकै त्यो धरानमा पानीको सर्टेज, कृत्रिम सर्टेज देखाउन थालिएको हो त
सर। यस्तो है, फेरि म ढाड्दिनँ होइन, तर म जहाँ जहाँ बसेँ नि त्यहाँ चाहिँ पानी फालाफाल थियो सर।
ए आइरहेको थियो, तपाईँ मेयर राजीनामा नदिँदै जानुभयो त्यसो भेट्नलाई ए अस्ति भर्खरै कुरा हो
आइरहेको थियो। फेरि म होइन? म त यो गएको भनेको तपाईँ आज आएको, म अस्ति गएर आउँदा आउँदै त इन्टरभ्यू भएको यो होइन।
ए अहिले आउँदा आउँदै, ए आउँदा आउँदै इन्टरभ्यू गर्दै हजुर, मान्छे बधाई नै दिनुभयो होइन?
त्यसले गर्दा बधाई दिएँ।
पार्टी अब सांसद चुनिनु भयो होइन, सांसद जित्नुभयो, राष्ट्रिय पार्टी बन्नु भने चाहिँ खुसीको कुरा हो यो।
सर यस्तो क्या, उहाँलाई चाहिँ मैले अब यत्रो काम गरेर सांसद भइसकेपछि त हामीले कस्तो कस्तो व्यक्तिलाई सम्मान गर्नु गएको छौँ होइन। अनि जो चाहिँ आफ्नो देशबाट उठेको, आफ्नो माटोबाट उठेको होइन, हर्कवादलाई होइन अगाडि बढाउनु खोज्ने, अब त्यस्तो मान्छेलाई चाहिँ तपाईँ हामीले गएर सम्मान गरी नगर्ने। त्यसैले मलाई एकदम मनैदेखि खायो क्या। अनि म ट्याक्क लाएर नि यहाँबाट नाइट गाडी चढेर अस्ति गएको थिएँ क्या उहाँलाई भेट्न।
हजुर हो,
त्यसो होइन, उहाँलाई सम्मान पनि गरौँ होइन, उहाँलाई पनि दिउँ र उहाँले बनाएको पनि हेरौँ भनेर गएँ। त्यो मैले पुरा गरेँ र उहाँलाई मैले निमन्त्रणा पनि बुढानीलकण्ठ नगरमा बुढानीलकण्ठ मन्दिर छ, हजुर त्यहाँ आएर दर्शन गरिदिनु होला भनेर निमन्त्रणा गरेँ।
हो,
उहाँले आउँछु सन्तोषजी, त्यहाँ म आएको दिन मलाई लानुहोस् देखाउनुहोस् भन्नुभएको छ कि।
हो,
त्यो उहाँलाई त्यो निमन्त्रण म गएको हो।
हो, निमन्त्रण स्वीकार्नु भयो होइन?
त्यति चाहिँ उहाँले एकदम स्वीकार्नु भयो,
भनेपछि मान्छेहरूलाई भेट्न होइन, कुरा गर्न उहाँलाई कुनै समस्या हुँदैन।
समस्या छैन।
उहाँ सांसद हुनु, पार्टी अध्यक्ष हो भनेर पुरै त्यो समय नदिने, अपोइन्टमेन्ट लिइरहनु पर्ने, 3-4 दिन अगाडि भन्नुपर्ने त्यस्तो छैन होइन?
छैन। तर यस्तो चाहिँ छ, जो मान्छे आफूलाई फुर्ती हाँक्दै आउँछ त्यहाँ, जो ज्याक लाउनु खोज्छ नि, उहाँलाई चाहिँ उहाँले खास झन् ढिलो भेट्नुहुन्छ है। त्यो चाहिँ यथार्थ कुरो हो। जो मान्छे इनोसेन्ट, जो मान्छे तपाईँको राम्रो होइन, पोजिटिभ धारणाको होइन, दुःख पाएको त्यस्तो मान्छेलाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ।
कस्तो मान्छे हो त हर्क साम्पाङ, ठ्याक्कै भन्नु त, के कस्तो नेता हो?
हर्क साम्पाङ भनेको यो नेपालको माटो सुहाउँदो, नेपालीहरूसँग मिलेर हिँड्ने, हातमा हात हिँडेर ल्याउने, तपाईँको चप्पल कटु लाएर हिँड्ने होइन, सही कुरा गर्ने, देशलाई मार्ग दिन सक्ने, नेतृत्व गर्ने चाहिँ क्षमता भएको एउटा असल व्यक्ति हो। यसमा दुई मत छैन। नेतृत्व गर्ने क्षमता उहाँमा यति प्रचुर छ होइन, मान्छेहरूलाई नपताउँदो देखिन्छ, तर उहाँले जुन चाहिँ मान्छे एनालाइज गरेर हुन्छ नि, उहाँ यता त्यहाँ उहाँलाई नमस्कार सर भनेर भने नि उता हेरेर कुरा गर्नुहुन्छ है, तर उहाँको दिमाग नि घुमिरहेको हुन्छ चारैपट्टि आएर। त्यस्तो व्यक्ति हो क्या उहाँ भनेको, अलराउन्डर हो।
ए अलराउन्डर हो होइन?
फेरि त्यहाँ मैले अब महारानी हुनुभयो त्यहाँ होइन, यसो हेरेको चप्पल छ साथीको है, ट्र्याक पनि पुरानो छ होइन, त्यो एउटा कोट छ नि, त्यो सेतो कोट यो छ नि लगाएको अहिले देख्नुहुन्न त्यहाँ एउटा त्यो देख्नुहुन्छ नि, कपाल पनि काचा गरेर कुचुक छ है, मुख अलिअलि धुनेर आउनुहुन्छ होइन, कुरा सिद्धो क्या, नर्मल भेट्ने क्या।
जात्रा जुत्रै नै हुनुहुन्छ होइन? सामान्य पहिरन हो।
फेरि उहाँको त्यो ठाउँमा मैले हेरेँ होइन, कसैलाई कसैलाई त्यहाँ मान गर्नु पर्दैन, सबै बराबर, कसम ढाँटेको नि चाहिँ होइन। उहाँको त्यस केन्द्रीय सदस्यहरू छन् नि, सबै बराबर। फेरि सबै उहाँले एकदम उहाँलाई एकदम तपाईँको उहाँसँग चाहिँ अलिकति उनी डिस्टेन्समा राखेर कुरा गर्ने क्या, जे पाए उहाँले नबोलिदिने, एकदम अनुशासित उहाँहरू। त्यो चाहिँ मैले पाएँ के। उहाँले फेरि यति सबलाई यसलाई यो मेरो, यो तेरो, त छेत्री, त बाहुन, त राई, त लिम्बू पटक्कै नहेर्ने सर। यो चाहिँ एकदम त्यो कुरै गर्नु उहाँ नदिने, स्पष्ट वक्ता, क्लियर होइन, सबैलाई सम्मान गर्ने, सबैसँग भेट्ने, सबै कुरा सुन्ने होइन। र धेरै अब मिडियामा चाहिँ उहाँ तपाईँले सोधेर बोल्ने हो होइन, तर त्यहाँ वास्तविकमा उहाँ फेरि बोल्नुहुन्न है सर। यो चाहिँ यताको कुरो फेरि चुप लागि बस्नुहुन्छ, सुन्नुहुन्छ होइन, गम्भीर हुनुहुन्छ।
ए गम्भीर हुनुहुन्छ होइन?
तर अब मिडियामा तपाईँहरूले बोलाएपछि बोल्नु परेन, अन्त बोल्नु पर्यो।
हो
त्यसलाई चाहिँ के भन्छ उनीहरूले, धेरै बोलो धेरै बोलो भन्छ।
हो,
सायद मलाई लाग्छ उहाँको बोली नै मिडियामा आएकै आएको गरेर मलाई त्यस्तो लागेको हुनसक्छ होइन, तर वास्तवमा धेरै बोल्ने चाहिँ मैले देखिनँ एकदम।
हजुर हजुर। यहाँनिर अब जस्तो के छ, अब रवि लामिछाने चाहिँ कस्तो नेता हो त तपाईँले बुझ्दाखेरि?
रवि लामिछानेजी चाहिँ होइन एउटा चतुर नेता जस्तो मलाई अहिले पनि लाग्छ। किन भन्दाखेरि उहाँले विशेष गरेर चाहिँ उहाँ सरकारी ठाउँमा पनि निमिषेको व्यक्ति हो होइन, र अलिकति उहाँ आफू दुई दुई पटक तपाईँको गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ त्यो एकजना व्यक्ति छ नि जेबी राईलाई समातेर चाहिँ उहाँले सरकारी पैसाहरू सबै उठाइदिएर चाहिँ होइन उहाँले जनतालाई फिर्ता गरिदिएको भए चाहिँ उहाँलाई म स्यालुट हान्थेँ होइन,
हो, होइन अब दुई तिहाईको सर भन्नुहोस्, के भन्नु लाग्यो तपाईँ?
म स्यालुट हान्थेँ होइन। त्यो चाहिँ उहाँले त्यतिखेर गर्नु पाउनु भने त्यसमा चाहिँ मलाई दुःख लागेको छ, त्यो आधारमा चाहिँ मैले भनिरहेको हो। तर अब उहाँ सरकारमा हुँदाखेरि उहाँले त्यो काम गर्नुभयो भने चाहिँ उहाँलाई म गएर माला र स्यालुट गर्छु सर।
हो, मान्छे अब के राजसभा नेतृत्वको बालेन शाहको सरकारले अब के अब रवि लामिछानेलाई, ए सरी मैले भन्नु खोजेँ, अब राजसभा नेतृत्वको सरकारले बालेन शाह प्रधानमन्त्री बन्दैछन् होइन, के छ जीबी राईलाई समातेर ल्याउन सक्ला नि त?
अब प्रमुख उहाँहरूलाई सोध्ने प्रश्न यही हुन्छ सर, सदनमा होस् या सडकमा होस्, तपाईँको मिडियामा होस्, उहाँलाई सबैभन्दा ठुलो प्रश्न भनेको अब तपाईँ यस्तो पावरफुल बन्दै हुनुहुन्छ, अब तपाईँले त्यो सरकारी ठगहरूलाई 100 दिनभित्र उहाँकै एजेन्डा छ नि त होइन?
होइन, सरकारी पीडितहरूलाई 100 दिनभित्र पैसा फिर्ता गर्ने सरकारमा पुगेको अथवा हामीलाई दुई तिहाई दियो भनेर रवि लामिछाने भन्नुभएको थियो चुनाव अगाडि।
एकदम सही।
भनेपछि पुरा हुन्छ अब?
होइन, हुन्छ या हुन थाहा हुन्न, पुरा गरे सम्पूर्णले उहाँलाई माला लगाइदिन्छ, तपाईँ पुरा नगरेदेखि उहाँलाई घोग्रो ठ्याक पनि सबैले बस्न रेडी छौँ हामी सम्पूर्ण नेपालीहरू।
पुरा गर्नुपर्छ अब। त्यो अवस्था आउँछ?
100% आउँछ। फेरि उहाँले पुरा गर्नु भएन भने नि यत्रो तपाईँ जनताहरूले भोट दिएको के काम लाग्यो त होइन?
हो हो
त्यसैले गर्दाखेरि उहाँले भुइँमा घुँडा टेकेर गर्नुपर्छ, गरेन भने अर्कोचोटि उहाँको पनि अहिलेको हालत देख्नुभयो नि तपाईँले होइन, अरू पार्टीहरूको त्योभन्दा निकम्मा भएर उहाँ जानुहुन्छ।
हो। होइन, जीबी राई चाहिँ अब समातिन्छ नि त, ल्याउँछ नि त अब उनीहरूले।
भविष्यको कुरो यो त्यो म भन्दिनँ, हजुरलाई मैले भनिसकेँ होइन, तर उहाँहरूले ल्याउनै पर्छ। त्यो किन ल्याउनु पर्छ भन्दाखेरि उहाँ सत्तामा हुनुहुन्छ नि त।
हो, सत्तामा जाँदै हुनुहुन्छ अब भनौँ न, सरकार नेतृत्व गर्छ।
हिजो पो मलाई यसले गर्नु दिएन, उसले त्यसले गर्नु दिएन होइन, मलाई कङ्ग्रेसले गर्नु दिएन, एमाले गर्नु दिएन भन्नेवाला थियो नि त होइन।
हो
अब छुट छैन, अब छुट छैन।
हो
अब उहाँले जसरी पनि लिएर ती सरकारी पीडितको पैसाहरू फिर्ता गर्नुपर्ने हुन्छ, नत्र भए फेरि उहाँलाई सम्पूर्ण नेपालीहरूले हेर्ने नजरै फरक हुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद सर, धन्यवाद।